आज चाहिँ हामीहरू रमिते जाँदैछौँ बर्थडेमा होइन, भाइ र म यहाँ। अहिले चाहिँ हामी धोबेन बजारबाट हिँड्यौँ। हामी जानुपर्ने ठाउँ चाहिँ माथि डाँडा हो। र साथीहरू चाहिँ अघि ऊ अगाडि गएर बसिरहेछ, पर्खिरहेछ। हामी चाहिँ भाइको यहाँ ज्याकेट लाउनु थियो र हामीहरू पर्खेको हो। र केटाहरू यहाँ रोक रोक भन्दैछ है। अब के भन्नु,
त्यो ब्याग ल्याउन, त्यो ब्याग यो बोक।
कस्तो लाग्दैछ साथीहरू आज?
होइन, बोतल उयो गर्नुपर्छ हौ, बोतल बटाएर गर्नुपर्छ क्या।
बोतल उयो गर्नु भयो, बोक्न त
केटा आज कस्तो लाग्दैछ तिमीहरू रमिते घुम्न जान पाउँदा?
त्यो चेप्न, उहाँ चेप्न, त्यो उसमा चेप्न।
हामीहरू धोबेनबाट उकालो लागिसक्यौँ। र यहाँ भाइ र म चाहिँ स्कुटीमा, आफ्नो बाइक छैन, अब केटाहरूको गाडी छ, बाइक छ आफ्नो यस्तै स्कुटीमा। जाम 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 जाम। हामीहरू जानुपर्ने चाहिँ त्यहाँ माथि हो होइन। धन्न अघि पानी आउँदै थियो बिहान चाहिँ, धन्न अहिले चाहिँ घाम लागेर हामीहरू हिँड्न पायो, नभए त। भाइ के भन्न चाहन्छ आज?
म के भन्न चाहन्छु भने एकदम खुसी छु होइन। आज स्कुल पनि त्यति पढाइ भएको छैन रहेछ, यो यस्तै छ पारा। भाइको बर्थडे मनाइदिइहाल्नु पऱ्यो।
बर्थडेको लागि हामी कहाँ जाँदैछौँ?
बर्थडेको लागि अब यसो
बर्थडेको लागि कहाँ जाँदैछौँ?
बर्थडेको लागि चाहिँ हामी रमिते जाँदैछौँ। त्यो डेढ टाउनदेखि बर्थडे खतरा टाढा रहेछ, त्यहाँनिर जाँदैछौँ अहिले।
के खाने गएर?
मासु।
मासु खाने? मासु खाने भन्दैछ। केटाहरू चाहिँ अगाडि लागिसक्यो, एकजना पछाडि।
ल भन हामी यहाँ रमितेबाट पर्यटक क्षेत्रको गेटमा आइपुगेको छौँ।
हामी चाहिँ कहाँ आइपुग्यौँ? रमिते पर्यटक क्षेत्र।
यतै हाम्रो केटाहरू पनि भर्खर छिर्दैछन् त्यहाँ फोटो खिच्नलाई। अब त्यहाँ हामी चाहिँ कच्ची रोड हुँदै अब
साथीहरू हाम्रो पछाडि
हामी चाहिँ अब कच्ची रोड आएको छैन, दुईजना क्रेस्टमै बस्छ दुईजना।
आउँदैछ। स्कुटीमा फर्स्ट टाइम रमिते आउँदै गरेको। बाइक कुदाउने बानी स्कुटीमा त साह्रो गाह्रो हुँदो रहेछ यार। बाइक जस्तो त हुँदो रहेछ स्कुटी। बाटो त्यस्तै, कच्ची रोड, फेरि आफ्नो स्कुटी होइन, सरकारी हो, गाह्रो छ।
कच्ची रोड
धन्न आज पानी चाहिँ आएको रहेन रहेछ रमितेमा होइन।
ठिकै हो यतिको मौसम। अहिलेदेखि यहाँ चिसो आउन थाल्छ हामीलाई। ल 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 ल।
मेरो बाटो सकिन आँटेको, मेरो बाटो सकिन आँटेको छ होइन। अब फिल आउँछ स्कुटीमा चाहिँ सर हुन्छ।
अनि
धन्न नयाँ स्कुटी भएर पारिरहेको छ क्या,
अलिक पुरानो
कुदाउनु सजिलो, तर बाइक कुदाएपछि स्कुटी कुदाउन साह्रो गाह्रो हुँदो रहेछ।
गाह्रो छ एकदम।
बाटोको हालत
रमिते जाने आधी बाटोमा, आधी बाटो त्यस्तै छ होइन। ल ल, हाम्रो चाहिँ यहाँदेखि अब कच्ची बाटो सकिसकेको छ।
कति बाटो
अब बिचमा चढेर सर कच्ची रोडमा कस्तो फिल भयो?
कति बाटो चाहिँ हामीले काटिसक्यौँ होइन। हाम्रो साथीहरू, ए केटाहरू कस्तो फिल भइरहेछ?
आज बर्थडे राम्रो नहोला जस्तो छ। हामीहरू रमिते पुग्न आँटिसकेको छौँ। हाम्रो साथीहरू पछाडि नै छोडिरहेको छ केटाहरू होइन, आउँदैछन् बाइकमा। हामी चाहिँ मस्त गाना सुन्दै यहाँ अरू खानेकुरा पनि केटाहरूले किनिरहेको छ, के के छ होइन। केटाहरूले आफै किनेको, आफूसँग त पैसा पनि छैन। रमिते पुग्न आँट्यौँ हामीहरू। चिसो छ यार यता मौसम, एकदम चिसो छ। घुम्नको लागि चाहिँ बेस्ट ठाउँ छ क्या त्यो। गर्मीको बेला चाहिँ मजा साथीहरूसँग आउन चाहिँ मजा छ त्यो होइन। तल हाम्रोतिर घाम लागिरहेको छ क्या फेरि, अहिले घाम लागिरहेको छ तल, फेरि तल घाम लागिरहेको छ फेरि हाम्रो चाहिँ यता चाहिँ चिसो छ क्या।
हुली हान्छ है,
गाडीले हुलिहाल्दैन हौ, स्कुटी हो क्या, नयाँ स्कुटी हो, त्यस्तो हुँदैन त्यस राम्रो छ।
हुली हान्छ मलाई डर लाग्यो है।
भ्यू पोइन्ट आइसक्यो होइन, ठ्याक्क लाएर अब त्यहाँ गएर एक दुईवटा फोटो खिचिन्छ होला हामीहरू होइन। केटाहरू के गर्छ, केटाहरू पछाडि नै आउँदैछ। हामीहरू चाहिँ घुम्नको लागि यहाँ मान्छेहरू टाढा टाढाबाट आउनुहुन्छ होइन, टक्क लाएर। रमिते लेखेको चाहिँ यहीँ हो ठ्याक्कै, रमिते लेखेको चाहिँ ठ्याक्कै यहीँनिर हो। मान्छेहरू जानु परेको छ। हेलो, ओल्ड टाउन चाहिँ ठ्याक्कै यहीँ छ है, हामी यहीँ पुलकै माथितिर ठ्याक्क। ओल्ड टाउनको यही हो बाटो, यहाँदेखि उँभो ठ्याक्क जानुपर्छ ओल्ड टाउन। हावाले त मलाई नै उडाइलानु खोज्दैछ त नि हो, कस्तो हावा।
हाम्रो घरमा केक चाहिँ नफ्याल नि, मलाई राख्थ्यो।
यही हो। अर्को गिफ्ट त सबै यही हो। Happy birthday Kale.
सबैजना केक खुवा।
उल्टो भएर जाने त अहिले जाने जाँदा हुन्छ।
यहाँ उल्टो उल्टो भएर जाने हो केटा।
यसलाई चाहिँ फेरि यसलाई चाहिँ तल सुनाउन तल।
मेरो पिरतीको मुना पलायो, झल्ल मेरो पिरतीको मुना पलायो, के र तिम्रो परेलीले मलाई
बनायो।